काठमाडौँ महानगरपालिका 26 मा अवस्थित गाःहिटीको पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। 13औं शताब्दीमा निर्माण भएको मानिने यो ढुङ्गेधारा जीर्ण भएको थियो। अब यसलाई पुरानै शैली र संरचनामा पुनर्निर्माण गर्न लागि काठमाडौँ महानगरको सम्पदा तथा पर्यटन विभागले जनाएको छ। विभागका अनुसार गाःहिटीको पछिल्लो पटक विक्रमसम्म 2015मा जीर्णोद्धार भएको हो। समयसँगै हिटी जीर्ण हुँदै जाँदा अहिले पुनर्निर्माण अपरिहार्य बनेको हो। जसअनुसार पुरानै स्वरूप जोगाएर निर्माण गर्न पुरातात्विक इँटाको प्रयोग भइरहेको छ। साथै काठका संरचना, रङरोगन र भुइँ निर्माण कार्य पनि तीव्र गतिमा अघि बढाइरहेको छ।
अब काठमाडौँ महानगरपालिकाले चाहिँ सम्पदा संरक्षण सम्बन्धी हैन, मूर्त अमूर्त सम्पदाहरू सबैको चाहिँ हाम्रो बजेटले भ्याएसम्मका मठ मन्दिर हैन, ढुङ्गेधाराहरू अनि पोखरी सबै हामीले चाहिँ पुनर्निर्माण गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने काम चाहिँ गरिरहेका छौँ। त्यसमा अब तपाईँहरूले गाःहिटी भन्नुभयो, गाःहिटीको पनि अहिले चाहिँ हामीले उपभोक्ता मार्फत पुनर्निर्माण गर्ने काम गरिरहेका छौँ। गाःहिटी भनेको चाहिँ एकदमै गहिरो ठाउँमा भएको अब पोखरी, गहिरो के अरे ढुङ्गेधारा, अलिकति तपाईँहरूले पनि हेर्नुभयो होला, निकै तल छ, त्यो गहिरो ठाउँमा छ। र यो एरियाले पनि ठुलो चाहिँ ढुङ्गेधारा हो र यसको चाहिँ उपभोक्ता मार्फत पुनर्निर्माण हुने काम भइरहेछ। यसको ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा एकदमै आफ्नै चाहिँ महत्त्व छ।
काठमाडौँ महानगरपालिकाले मठ मन्दिर, पोखरी, ढुङ्गेधारा, फल्चा जस्ता प्राचीन पुरातात्विक सम्पदाहरूको संरक्षणलाई प्रवर्धन गर्ने उद्देश्यसहित संरक्षण कार्य अघि बढाएको जनाएको छ। महानगरको सम्पदा तथा पर्यटन विभागका अनुसार यस्ता ऐतिहासिक सम्पदाहरूले नेपालको मौलिकता तथा सांस्कृतिक धरोहरलाई विश्वसामु चिनाउने महत्त्वपूर्ण माध्यम भएकाले तिनको संरक्षण अपरिहार्य भएको उल्लेख गरिएको छ। संरक्षण कार्य मार्फत पुराना सम्पदाको मूल स्वरूप जोगाउने, संस्कृति र परम्पराको निरन्तरता कायम राख्ने र पर्यटन प्रवर्धनमा योगदान पुर्याउने लक्ष्य लिएको विभागले जनाएको छ। महानगरका अनुसार पुनर्निर्माण कार्यको सम्झौता रकम 73,33,000 भ्याट ओभरहेड बाहेक रहेको छ। यो योजना 2078 साल फागुन 6 मा सम्झौता भएको र 2082 फागुन 6 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विभागका अनुसार गाःहिटी 89 फिट 9 इन्च लामो र 65 फिट 6 इन्च चौडाइको क्षेत्रफलमा फैलिएको छ। विगतमा यस ढुङ्गेधाराबाट स्थानीयहरूले पानी लिनुका साथै नुहाउने, कपडा धुने जस्ता दैनिक कार्यहरू गर्दै आएका थिए।
यहाँ चाहिँ नि गहिरी धारा ढुङ्गा थियो। अनि पछि आएर जापानिजले आएर यो इँटा ढुङ्गा राख्ने आयो। अनि यस्तो खाल्टो बनायो, यहाँको चक्कर पर्खाल बनायो। त्यो बेलामा चाहिँ नि हाम्रो बाजे बोजूका झाङै झाङ, मेरो बाजेले यहाँबाट पानी खाएर आज स्वर्गीय भयो। मेरो बाउ आमा दाजु सबै। म यहाँको बासिन्दा। म यो 90 साल पनि मेरो घर फर्किएन, 72 साल पनि घर फर्किएन। आएर दिदीबहिनी दुईटाले यो धारा खनेर पानी निकालेर निकास भएर स्वर्गीय भयो। भगवान बालमा छ यिनीहरू दुइटै दिदीबहिनी अहिले शालिग। अनि हुँदा हुँदा यसो हुँदा नगरपालिका आयो, जापानी आयो, यो बनायो।
पुनर्निर्माण कार्यमा ठमेल गाःहिटी परिवार उपभोक्ता समिति सक्रिय रूपमा संलग्न छ। समितिको नेतृत्वमा संरचनाको मौलिकता कायम राख्दै काम गरिँदैछ। महानगरले संरक्षण प्रवर्धन अभियान अन्तर्गत मठ मन्दिर, फल्चा, पोखरी, ढुङ्गेधारा लगायतका सम्पदाहरूमा ध्यान दिँदै आएको छ। गाःहिटी पुनर्निर्माण पनि यसै अभियान अन्तर्गत अघि बढाइएको महत्त्वपूर्ण परियोजना रहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।